So hello welcome back to my channel. I सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फ्री टाइम पान्छु अनि धेरै दिनपछि चाहिँ मैले भ्लग बनाएको, त्यस्तै भएको थियो। अनि त्यतिन्जेलसम्म चाहिँ साथीले बनाइरहेको थियो। अनि आज चाहिँ फाइनली टाइम भयो अनि मैले बनाएँ। टाइम त भएको थियो होइन, पहिलेदेखि थियो, म खाली नै थिएँ, तै पनि बनाएन किनभने कति पछि बनाएँ अनि कस्तो कस्तो हुन्छ त्यही भएर मैले बनाएन। अनि त्यहाँबाट म अहिले चाहिँ छु साथीको घरमा। त्यही हो, म चाहिँ स्कुलकै ड्रेसमा आएको किनभने आज कार्यक्रम छ भनेर अनि ट्र्याक सुट लगाएर आएको थिएँ अनि मोबाइल पनि ल्याएर आएको थिएँ। अनि के भिडियो सिडियो बनाउनु हुन्छ नि त भनेर अनि त्यही त, अनि त्यही बेला भ्लग पनि बनायो। धेरै पछि बनाएँ जे होस्। अनि कस्तो छुट्टै भाइब चाहिरह। अनि अब माथि चाहिँ गीत बजिरह, माइन्ड नगर्नु, अब कपिराइट लाग्यो भने अब के गर्ने, म साथीलाई सोध्छु के गर्न सकिन्छ। अब ठाउँ दसैँको लागिरह, भाइब चाहिरह, गीत नि सुन्न सक्नुहुन्छ दसैँको टक्कमा, मजै मजा आयो क्या जिन्दगीमा।
अब मैले चाहिँ किन भ्लग नगरेँ भने अब मोबाइल बिग्रेको नि त, अनि अब दसैँपछि एकदम तरिकाले गर्छु, त्यो जसमा यसले गर्छ है।
त्यतिन्जेलसम्म चाहिँ मैले गर्छु किनभने साथीको मोबाइल अहिले बिग्रिने छ, मतलब अलि ल्याग गर्छ धेरै नै भन्नुपर्दा। यता चाहिँ स्कुल छ, गीत बजिरह, अब कपिराइट त लाग्दैन नि, नलाग्दै त हुन्थ्यो। यही हो गाइज, अब साथीहरू नै आउँछ भनेर स्कुलमै गएर नि गर्छु होला सायद, खै के गर्छु।
अब कक्षा त्यही हो।
यहाँ यो कक्षा अनि स्कुलमा गएर पनि गर्न सक्छु सायद, साथीहरूले मोबाइल पनि ल्याउँछ नि अब गऱ्यो भने त्यही भेटौँला है त। सो गाइज, हामी चाहिँ अहिले कक्षामा छौँ अनि सबै केटाहरू आएछन् है। अब कार्यक्रम नि हुन्छ अरे।
लो यता मार न। यता हेलो गाइस होइन, मेरो नाम चाहिँ होइन, सब्सक्राइब गर्नु होला सबैले, फेरि यो फेरि गर्नु है, फेरि म त फेरि यस्तो गर्दिनँ नि होइन।
अनि अब एक दुई मिनटपछि चाहिँ कार्यक्रम नै हुन्छ अरे, हामी सुने हो, अब खोइ के हुन्छ त्यो थाहा छैन। डाटा ताने हो क्या?
अब म चाहिँ नभनौँ तर अब म चाहिँ मङ्गलाकै भाइ।
सब्सक्राइब हान्नु।
यहाँ नगर यहाँ के?
भिडियो अघि सर आएको थियो, मैले भिडियो काटिदिएँ होइन, डेन्जर मार्यो भने खतम हुन्छ जिन्दगी भनेर मैले भिडियो काटिदिएँ।
हान भने
अब यही हो, डाटा तान्नु ल, डाटा तान्ने।
यता हेर नि, यसरी गर्ने क्या।
यता फेसबुकमा छन् केटाहरू सबै, यता गीतमा भ्लग बनाइरह्यो होइन।
हस्पिटल खोल्दैन प्लिज यार, गड।
हटस्पट खोल्नु, हटस्पट खोलाउ न, हटस्पट।
मैले हालेको नि पैसा।
कसले? सुसङले हाल्यो, सुसङ हाल्यो, हटस्पट खोल्नु न, हटस्पट।
अभिषेक चाहिँ तर लास्टै नटा भने।
ओ अभिषेक, यता हेर्न यार, के गरे त यार।
गीत नबजाउनु न, आजै लागि मलाई त्यहाँ।
ल ल, फेरि उतापट्टि चाहिँ के डान्स,
अनि हामी यस्तो गरेर बस्छ।
उता फेरि डान्स प्र्याक्टिसको लागि भनेर अनि त्यहाँ गीतहरू
चुप्प लाग्छ।
यो नराम्रो हो क्या, अब उसलाई साथो गरिदिनु होइन।
लास्ट कालो देखियो क्या।
तपाईँहरू त फेरि होइन, अब नराम्रो भएर भ्लगर होइन गाइजहरू, अब उसलाई सन्जय, उसलाई विशाललाई सपोर्ट दिनु, सबै सपोर्ट, फुल सपोर्ट गाइजहरू होइन। म के भन्ने अरू त होइन गाइज, ल ल।
सपोर्ट चाहियो मलाई।
मेरो त्यही युट्युब च्यानल चाहिँ स्मुथ एफएफ हो होइन गाइजहरू, अब सब्सक्राइब नि हान्नु होला होइन।
यसको पनि सब्सक्राइब हानिदिनु होला।
गाइजहरू आज 1K view जानुपर्छ है गाइजहरू ल।
1K। अनि यो मेरो साथी भयो, एकदमै ह्यान्डसम साथी, ह्यान्डसम साथी होइन। अनि के भन्दैन यता, सब्सक्राइब गरिदिनु मात्रै भन्दै नि हुन्छ।
Like, share, subscribe please.
यता भयो अर्को युट्युबर, हाम्रो कक्षा त युट्युबर नै युट्युबर छ क्या फेरि। एबी गेमर 32, यता युट्युबर नै युट्युबर छ क्या। किन उहाँको फेस रिभिल भएको थिएन होइन, मैले फेस रिभिल गरिदिएँ, मोबाइल आफैको फेस रिभिल गरिदिएँ मैले। तर म ब्लर हालिदिन्छु, चिन्ता नगर। उसको फेस रिभिल उसले आफैले गर्छ।
नयाँ मोबाइल किन्नु।
त अस्तिको फेरि अब हिजो नयाँ मोबाइल किने ऊ, अब फेरि अनि नयाँ मोबाइल, तर म गरिदिन्छु, चिन्ता नगर। अब सबै केटाहरू दसैँ बिदाको होमवर्क गरेर आयो उता चाहिँ अब।
कुनमा हाल्छ यो भिडियो?
खोइ ट्याक्टिङमा हाल्ने।
एमबी तिमी ट्याक्टिङमै हो क्या?
होइन, ट्याक्टिङमा हाल्छु। त्यसो त म गेमको हाल्छु।
बिहानदेखि नै बनाएको थियो।
अँ।
बिहान हामीले गर्छौँ।
यसले कहिले हात छोड्छ र म यसको फेस रिभिल गरिदिन्छु भनेर बसिरहेको। सबैको फेस रिभिल गरिदिन्छु म। उसको फेस रिभिल आफैले गर्छु भनेर मान्छेको त मैले फेस रिभिल गरिदिइसकेँ। Face reveal is here.
अब
जिउ त डेन्जर
अब यस्तो त नभने।
नम्बर आँखै देखायो क्या।
यसको आँखा टल्केको। त्यही हो। अब चाहिँ म कार्यक्रम भयो भने चाहिँ भ्लग बनाउँछु, नत्र चाहिँ बनाउँदिनँ। अब यसमा हेर, आमा आमा, केटाहरू यार, बिग फ्यान भन्ने त कोही पनि छैन यार। भन्नु नि त एकचोटि। ल ल, कार्यक्रम भयो भने चाहिँ म
त्यसो नल्याएर भिडियो गर्छ, भिडियो गर्छ फेरि।
अन्त तेरो यो
यो चाहिँ मेरो सब्सक्राइबर हो हाम्रो होइन। यो भन्दा नि यसले भिडियो हेरेर रहन्छ होइन। यो भन्दा भनिरहन्छ।
बिग फ्यान दाइ, बिग फ्यान, बिग फ्यान। म तपाईँको ठुलो फ्यान हो, म तपाईँको डेली ल तपाईँ ठुलो रहन्छ, तपाईँले भेट्ने बिग फ्यान।
Thank you भाइ, thank you भाइ, thank you.
आज बेलुका चाहिँ यो भ्लग आउँछ, सबैले हेर्ने, सबैले हेर्ने।
दुईजना सब्सक्राइबर, दुईजना, तिनजना, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। यो त झन् मेन हो यार, मेरो यार, यो त मेन हो यार होइन। बेलुका आउँछ राम्रोसँग हेर, केटाहरू त छ। सुशान्त सुड्डो यसले पनि भर्खर भर्खर गर्दैछ।
स्मुथ बोको होइन माया।
स्मुथ एफएफमा अब सबै सब्सक्राइब हाम्रो 1K member चाहिँ सबै यता आइदिनु
लास्ट पुग्नुपर्छ है। भनेको गाइजहरू होइन त्यहाँनिर।
हामीले काम चाहिँ भइसक्यौँ अनि काम गर्नुपर्ने हुन्छ नि त। अनि त्यो चाहिँ भइसक्यौँ। यता चाहिँ केटाहरूको पुरै चलिरहेको क्या, यता चाहिँ केटाहरूको पुरै टिकटक चलिरहेको क्या, त्यो मैले यता चलिरहेको क्या। अनि त्यही हो, काम भइसक्यौँ। ल केटी चाहियो अरे मेरो साथीलाई, कोही छ भने आइदिने, कमेन्ट गरिदिनु। उसको युट्युब च्यानलै छ मोगल अफिसियल, अनि उहाँको पनि छ, उहाँ पनि लजाइसिनु भएको छ, लजाइसिनु भएको छ उहाँ। होइन त साथी, पारा
मैले एकवटा चिया लिएर बसेँ यार, मैले सिङ्गल छोडेर।
त्यही हो गाइस।
त्यसले चिया खान्छ।
आउँछ भनेर थियो। अहिले नाच छ, नाच्छ अनि
यार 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 भन्न लाग्ने लागेको साथीले।
त्यही हो, नाच्छ टक्क भिडियो बनाउनुपर्छ।
म त हमेसा पिकनिक जानु।
कालो त होइन नि यो त म।
म त यार कालो त ब्युटी न टचअप लानु सबै हुन त यसमा टचअप पाउँदैन यार, फेरि अफ गरिदिन्छ नि।
कालो कालो।
रुक रुक रुक, राख न, त्यतिकै राख। म राम्रो बनाइदिन्छु।
उता चाहिँ साथीहरूको फोटो क्लिकिङ के भन्छ सेरेमनी छ।
Photograph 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 photograph.
अब यो यसरी नै लड्यो एकछिन हाल्नु त फ्यान तल घरमा त यस्तो फ्यान त छैन। अहिले चाहिँ त्यहाँ तल के अरे डान्स पनि हुन लाग्यो क्या, अनि डान्स पनि हेर्नुपर्छ, रेकर्डिङ गर्नुपर्छ। धेरै चाहिँ हाल्दिनँ म, छोटो छोटो क्लिपहरू हाल्छु, किनभने कपिराइट लाग्ने सम्भावना पनि हुनसक्छ क्या, चान्स हुनसक्छ पर्सेन्टेज। सो म धेरै चाहिँ हाल्दिनँ, थोरै थोरै हाल्छु। अहिले त्यहाँ भएपछि भेटौँला है त।
यो चाहिँ बेस्ट एडिट गरेर होला है, एकदम सबै।
यता के।
त्यसै गरी नेकपा माओवादी गाउँपार्टी अध्यक्ष श्री विनोद पाण्डेलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँ चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गर्नु भइरहेको छ। गाउँपार्टी उपाध्यक्ष तथा जिल्ला भाइस श्री सागर श्रेष्ठलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म विद्यालय निमित्त प्रधानाध्यापक श्री भूमि गोस्वामी सरलाई आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन जिल्ला सचिव श्री शिव यादव सरलाई म आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। वैसिया गोर्खा शिक्षा सचिव विजन विश्वकर्मालाई आफ्नो आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। वैसिया भीमसेन थापा गाउँपालिका अध्यक्ष नवीन लामिछानेलाई म आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन गाउँपालिका सचिव श्री देवी बाबु कोइराला सरलाई म आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
ओ बहिनीहरू बस्नु बस्नु।
नेकपा माओवादी वडा नम्बर 6 अध्यक्ष श्री रवि नानीलाई म आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन वडा सचिव श्री उत्तम श्रेष्ठ सरलाई म आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अनिला सुबी युवा क्रान्तिकारी गाउँपालिका उपाध्यक्ष। धन्यवाद गाउँपालिका पार्टी अध्यक्ष श्री विनोद पाण्डेज्यूलाई। अब हामी स्वागत मन्तव्यको चरणमा गइरहेका छौँ। अनिला सुबी युवा वडा नम्बर 6 एकाइ सदस्य सरोज परियारलाई स्वागत मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सविता नेपालीज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू, उपस्थित शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी साथीहरू, आज यस अखिल क्रान्तिकारी चिना बजार दिपन्डे माध्यमिक विद्यालय एकाइ समितिद्वारा आयोजना गरिएको बडा दसैँ तथा शुभ दीपावली 2081को पावन अवसरमा आयोजना भएको शुभकामना आदान प्रदान तथा खुला यज्ञ प्रतियोगिता घोषणा हुन गइरहेको यहाँहरूलाई जानकारी गराउँदछु। हस्, धन्यवाद।
धन्यवाद अनिला सुबी वडा नम्बर 6 एकाइ सदस्य सरोज परियारलाई। त्यसै गरी म अब स्वागत नृत्यको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। स्वागत नृत्यको लागि तयारी गर्नुभएका बहिनीहरूलाई मञ्चमा आउनु हुन अनुरोध गर्दछु।
जति माथि बस्छ नानी उठ्यो।
भाइले
कसकी चेली कसकी छोरी कसकी हमा तिमी, कसकी चेली कसकी छोरी कसकी हमा तिमी, पैसा छँदै भगाइलान्छु भन्दानीमा तिमी, पैसा छँदै भगाइलान्छु भन्दानीमा तिमी।
सन्देशाले हेर्यो।
म चाहिँ घर आइसकेँ अनि धेरै बसिनँ किनभने मलाई झ्याउ पनि लागिरहेको थियो। अनि त्यो किन बसिरहेको थिएँ, त्यो नाच हेर्नु बस्यो अनि नाच हेरिसकेको थियो, के काम भनेर म चाहिँ आइदिएँ। अनि यता भाइको काम अनि साथी मतलब यो आज स्कुलै गइनँ क्या, त्यही स्कुलै जाँदैन ठ्याक्क 30 गते छ। अनि त्यस्तै भयो। आज चाहिँ जो रमाइलो भयो होइन, त्यति बिजी नभए पनि रमाइलो चाहिँ भयो, ठिकै छ। अब तपाईँहरूलाई पनि दसैँको शुभकामना। अनि धेरै मासु सासु चाहिँ नखानु होइन, बिरामी नै हुने गरेर चाहिँ नखानु, यत्रो खानु बिरामी हुँदैन भने त खानु। खुट्टा रहेछ एउटा। त्यही हो, अहिले 4 4:30 बजीतिर चाहिँ सो फ्याम अहिले चाहिँ मतलब राति नै भइसक्यो होइन, हेर्न सक्नुहुन्छ चारैतिर अन्धकार छ, राति नै भइसक्यो। अनि बनाउँछु त भन्दा थिएँ, अनि त्यत्तिकै के के पो भयो। अनि पसल गइरहेको थिएँ, अनि यो लाइट त तल देखाउँ, पसल गइरहेको थिएँ। अनि सास पनि हिँडिरहेको काले किन म चाहिँ त किन किन दाइ
कति?
60।
आधा किलोलाई 1 किलोले 120, यस्तो महँगो यार। साह्रो साह्रो ल्याइदियोस्।
नगएको बस। त्यो अन्डा के के ल्याए बनाएर खानु। हजुर सक्नु अहिले खानु पर्ला अहिले बनाएर। मम्मी पनि माथि जानुभएको के अरे, भाइ यहीँ भित्र छ जस्तो लाग्थ्यो। फेरि लाइट हाले यता फेरि के पो भयो कि, हाल्न त हाले बल्दै बल्दैन। यता राखेँ मैले माछी पनि राख्थ्यौँ किनभने अहिले
के किन?
अनि यो भिडियो चाहिँ म यहीँ टुङ्गाउन खोजेको, अनि धेरै भयो नि त, अब एकछिनमा एडिटिङ पनि गर्नुपर्छ अलिअलि, धेरै नआए अलिअलि आउँछ, अलिअलि भए नि गर्छु, अनि पोस्ट गर्नुपर्ने हुन्छ। त्यसै यति भन्दै
Thanks so much for watching this video.
यो बढी जाने यार। यति भन्दै thanks so much for watching this video. सबैजनालाई मन पऱ्यो होला यो भिडियो, आशा लाग्छ है।
जो जसलाई मन पर्ने लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला।
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। अब यति भन्दै आजलाई बिदा लिन चाहन्छु। हस्त जय नेपाल।
हस्त जय नेपाल।